एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, चिकित्साको सफलताको लागि दक्ष चिकित्सक, प्रभावकारी औषधि र गुणस्तरीय नर्सिङ सेवाको महत्त्वपूर्ण भूमिका हुन्छ। दिनरात नभनिकन बिरामीहरूको सेवामा खटिने नर्सहरूमा पछिल्लो समयमा शारीरिक, मानसिक र श्रमजन्य शोषण भएका आवाजहरू उठ्दै आएका छन्। भर्खरै पनि नेपालमा नेपाल नर्सिङ सङ्घको अगुवाईमा देशभरका नर्सहरू आन्दोलनमा उत्रिए। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र नर्सिङ सङ्घका बीचमा 11 बुँदे माग पूरा गर्ने प्रतिबद्धतासहित सहमति भएको छ। यसर्थ आज हामी यो कार्यक्रममा यिनै विषयहरूका बारेमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल नर्सिङ सङ्घका कार्यवाहक अध्यक्ष गंगा थापा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
अनि तपाईँहरूको आन्दोलन वास्तविक रूपमा नै फिर्ता भएको हो कि के हो?
होइन, फिर्ता भएको छैन। हामी एक महिनाका लागि आन्दोलन स्थगित गरेका हौँ। हाम्रा यी 11 बुँदे मागहरू कार्यान्वयन भएनन् भने फेरि हामी जहाँबाट स्थगित गरेका थियौँ त्यहीँबाट हामी फेरि आन्दोलनमा जान्छौँ।
भनिन्छ नि, दिनरात बिरामीसँग बिताउनु पर्ने नर्सहरू होइन, पटक पटक यसरी आन्दोलनमा उत्रिनु पर्ने आवश्यकता चाहिँ किन भएको हो?
हजुर, आन्दोलनमा आउनुपर्ने हाम्रो रहर होइन, आन्दोलनमा आउनुपर्ने हाम्रो बाध्यता हो। हामीले आन्दोलन गरेकै छैनौँ भन्दा पनि हुन्छ। नर्सिङ सङ्घ नर्सको इतिहास नेपालमा लामो भइसक्यो। अहिले भोलि हामी 56औँ वार्षिक उत्सव मनाइरहेका छौँ नर्सिङ सङ्घले। भनेपछि 2013 सालमा नर्सिङ स्कुल नेपालमा आएको हो। त्योभन्दा पहिले ट्रेनिङ दिएर केही काम चलाइएको थियो। हालसम्म आएर अहिलेसम्म जम्मा जम्मी हेर्दाखेरि दुई पटक आन्दोलन भएको देखिन्छ। एउटा 2066मा भयो, एउटा अहिले भयो। अहिलेसम्म हामी थिचोमिचो अन्याय सहेर बस्यौँ। हाम्रा कामहरू राज्यले सम्बोधन गर्छ, हामीले आन्दोलनमा जानु पर्दैन र हामी बिरामीका सेवक हौँ, हामीले बिरामीलाई छोड्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको थियो। तर त्यसो हुँदाहुँदै हामी धेरै अन्यायमा रहेछौँ भन्ने कुरा अहिले महसुस हामीलाई भयो, जागरुक भयौँ। अब देश एउटा सङ्घीय संरचनामा जान लाग्यो। यो बेला पनि हामीलाई हेर्ने निकायहरू स्वास्थ्य मन्त्रालयको महाशाखा निर्माण हुन सकेन, स्थापित हुन सकेन। जुन 20 वर्ष पहिला खारेज गरेको थियो, स्वास्थ्य मन्त्रालयमा थियो, त्यो अहिले हामीले माग्दा माग्दै पनि त्यो नपाइने जस्तो ढाँचामा देखियो। त्यसले गर्दाखेरि हामी आन्दोलनमा उत्रिन बाध्य भयौँ। त्यसका सँगसँगै अहिलेका समसामयिक समस्याहरू, बेरोजगारीका समस्या, श्रम शोषणका समस्या, भोलिन्टियरका समस्या, अनि एउटा एउटा केही खाका नभएको, हामी नर्सिङ कर्मचारी चाहिँ प्राविधिक रहेको, प्राविधिक अनुसार कुनै पनि कुरा नभएको, नर्सिङ क्षेत्रमा कुनै बजेट पनि नछुट्याइएको, सम्बन्धित शाखाहरूले अधिकार पनि नभएको ले गर्दाखेरि हामी आन्दोलनमा उत्रिनलाई चाहिँ बाध्य नै भयौँ।
हजुर, पछिल्लो समयमा विभिन्न सञ्चार माध्यमहरूमा पनि सुन्नमा आएको थियो होइन, स्वास्थ्य मन्त्रालयकै मन्त्रीज्यूले समेत एकजना नर्सका लागि चाहिँ सडक तताउने, आन्दोलन गर्ने भनेर पनि प्रतिक्रिया जनाउनु भएको थियो।
हजुर हजुर।
तपाईँले कस्तो रूपमा लिनुभयो त्यसलाई?
ए उहाँले अब भन्नुभयो आफ्नो विचार, मन्त्रालयलाई त्यो लाग्न सक्छ, मन्त्रीज्यूलाई त्यो लाग्न सक्छ। उहाँको विचार सही हामीलाई लागेन। किन लागेन? यो अर्थमा लागेन, हामीले एकजना नर्सको लागि गरेको थियौँ, त्यो त एउटा नजिर मात्रै थियो। त्यस्ता एकजना नर्स त नेपालभरि 74,000 छन् र 74,000ले भोगेको पीडालाई बोकेर यो नर्सिङसँग हिँडेको हो।
हजुर, तपाईँहरू र सरकारको बिचमा 11 बुँदे मागमा सहमति पनि भएका छन् होइन?
हजुर हजुर।
अहिलेको अवस्था आइपुग्दासम्म यी मागहरूमध्ये कुन कुन चाहिँ उपलब्धिहरू तपाईँहरूले हासिल गर्न सफल हुनुभएको छ?
एक नम्बरको माग चाहिँ हाम्रो उपलब्धि हासिल भइसकेको छ। हामीले ती 3जना बहिनीलाई पुनर्बहाली गराइसकेका छौँ। उनीहरूले अस्ति 10 गतेदेखि जागिर पनि सुरु गरिसक्नु भएको छ। 2 नम्बरको महाशाखाको लागि सामान्य प्रशासन मन्त्रालयमा पत्राचार भइसकेको छ। अब त्यहाँ हाम्रो सामान्य छलफल पनि भएर अझै 2 ठाउँ चाहिँ करेक्सन भएर नर्सिङ महाशाखा अथवा नर्सिङ पावरफुल नर्सिङ शाखा रहनेछ भन्ने आश्वासन हामीले पाएका छौँ। अब त्यो 2 ठाउँका लागि पनि हामी फलोअप गरिरहेका छौँ। अर्को छ हाम्रो बेरोजगारको श्रम शोषणको कुराहरू छन्। बेरोजगारको कुराहरूमा स्वयंसेवकको कुरामा चाहिँ स्वयंसेवक नगराउने भनेर मन्त्रालयसँग वार्ता भएको छ र उहाँहरूले सरकारी निकायमा स्वयंसेवक भोलिन्टियर भनौँ न, उहाँहरूले अहिले राख्ने जमर्को गर्नुभएको छैन र राखेकोलाई पनि तलब दिइसक्नु भएको छ। र विभिन्न यो स्वास्थ्य संस्थाहरूमा पनि जहाँ जहाँ भोलिन्टियर राखिएको थियो, मैले सुन्नमा आएको छ हिजो आज पनि उहाँहरूलाई भटाभट तलब दिइँदैछ भन्ने सुन्न आएको छ। यो हाम्रो लागि खुसीको कुरा छ र हाम्रो जानकारीमा आयो भने कुनै ठाउँमा त्यस्ता भोलिन्टियर रह्यो भने हामी त्यसलाई उजुर बाजुर गर्नेछौँ र कार्यान्वयन गराउनेछौँ।
हजुर। अब अलिकति हामी कुरा गरौँ नर्सिङ सेवाको होइन, नर्सिङ पेसाको भनौँ न।
हजुर हजुर हजुर
भनिन्छ नि धेरै नर्सहरू चाहिँ नर्सिङ पेसा किन पढ्छन् भन्दाखेरि फ्लोरेन्स नाइटिङ्गललाई देखेर होइन, उहाँको लक्ष्य लिएर चाहिँ नर्सिङ पेसा, नर्सिङ चाहिँ सेवामा छिर्छु भन्ने लक्ष्यका साथ पढेका हुन्छन्।
हजुर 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 हो
तर पछिल्लो समयमा आएर धेरै यस्ता नर्सहरूलाई चाहिँ आफ्नो पेसाप्रति नै वितृष्णा चाहिँ पैदा भएको छ भनेर भनिन्छ नि, के कारण होला यस्तो वितृष्णा पैदा हुनुमा?
हजुर हजुर हजुर। यो नर्सिङ पेसा चाहिँ यो मानवीय पेसा हो, यो चाहिँ नभई नहुने पेसा हो होइन। भावनाले ओतप्रोत भएर फ्लोरेन्स नाइटिङ्गेलले चाहिँ यो पेसा सुरु गर्नुभयो। हामी त्यसैका फलोवर्सहरू हौँ र हामी फलोवर्स गर्छौँ। र अहिले चाहिँ आएर के भयो भने भोकै त भजन पनि हुँदैन भनेर एउटा उखानहरू पनि छ होइन। यो उखान मैथिलीमा छ। एउटा चाहिँ मान्छे भजन गर्न बसेछ अरे माला लिएर, अनि बसेको बेलामा चाहिँ ऊ माला गर्न सुरु गरेछ अरे। माला गर्न सुरु गर्दाखेरि पहिलो दिन गर्नेछ, दोस्रो दिन गर्नेछ, तेस्रो दिनदेखि चाहिँ उसको औँला चलेन रहेछन् रे। अनि त्यो औँला नचलेपछि उसले के सोचेछ भन्ने, भजन गर्नलाई पनि शक्ति त चाहिने रहेछ। त्यसैले उसले के भनेछ अरे भन्दाखेरि, भोके भजन न होइ गोपाला, लेलो अपनी कण्ठी माला भनेर आफ्नो घाँटीमा लगाएको माला जप गर्दा गर्दै माला निकालेर भगवानका पाउमा चढाएर ऊ चाहिँ काम गर्न गएछ अरे के। त्यसैले हामीले पनि के भन्छौँ भने हामीले गर्ने हो, मानवीय सेवा गर्ने हो, नगर्ने होइन। हामी भावनाले पनि ओतप्रोत छौँ, तर त्यही भावनाले ओतप्रोत भएर हाम्रा हातमा आएका सेवाहरू गर्नका लागि त यी दस औँला चलिनु पर्यो नि त। अनि भोकै त नहुने रहेछ नि त। भजन पनि भगवान्को हुँदैन भनेपछि हामीले त चाहँदा चाहँदै पनि नसक्ने रहेछौँ। भगवान् भनेको त हाम्रो आत्मा नै हो, नसक्ने रहेछौँ। त्यसै कारणले बिरामीहरूलाई छाडेर पनि आन्दोलनमा उत्रिन बाध्य भयौँ। र अहिले चाहिँ अब यही कुराले गर्दाखेरि हामीले सडक तताएर हिँड्नका लागि, खानका लागि, बस्नका लागि, यातायातका लागि, विभिन्न कुराको लागि त हामीलाई खर्च चाहियो। त्यही खर्च जुटाउनका लागि भन्ने पनि हुन्छ, हामीले चाहिँ सडकमा उत्रिएका हौँ। हामीले पैसा नै कमाउने भए अरू अरू क्षेत्र पनि थियो होला, अरू अरू क्षेत्रमा पनि जान्थ्यौँ होला। नमागी पाउनुपर्ने कुरा सडकमा उत्रिनु पर्यो।
पछिल्लो समयमा होइन नर्सहरूमाथि धेरै प्रकारका शोषणहरू भइरहेका छन् भन्ने आवाजहरू उठिरहेका छन्। कस्ता कस्ता खालका शोषणहरू भइरहेको देख्नु भएको छ तपाईँले?
छन् आर्थिक शोषण छन्, लैङ्गिक शोषण छन्, त्यसपछि नीति नियमका शोषणहरू छन्, अनि जुन महिला भएर पनि शोषण भइएको छ। भौतिक कुराहरू हामीलाई छैन र सुरक्षाहरू छैन, सेक्युरिटीहरू छैन, यातायातका कुराहरू छैनन्, डे केयर सेन्टरहरू छैन, जुन हामीले बेबीहरू राख्नुपर्छ त्यस्ता खालका सुविधाहरू छैनन्। राज्यमा नीति नियममा यतिजना महिला भएको ठाउँमा एउटा डे केयर चाहिन्छ, बेबी केयर चाहिन्छ भन्ने ती कुराहरू पर्याप्त छैनन्। हामी अब स्वर साना होइन, हाइटले पनि होचै छौँ र हाम्रा कुराहरू सुनिँदैन, सङ्ख्यामा पनि कमै हुन्छौँ। कुनै ठाउँमा मिटिङमा गयो भने मैले भोगेको भोगाइहरू हो, अरूलाई पनि हुनसक्छ होला मेरो विचारमा। 8-10 जना पुरुषहरू बस्नुहुन्छ, एकजना महिला हुनुहुन्छ, आफ्नो कुरा त्यहाँ कसले सुनिदिने? कहिले सानो पेट दुखो भन्छन्, कहिले ठुलो पेट दुखो भन्छन् महिलाहरू भनेर भनिराखेका हुन्छन्। अब त्यो पुरुषहरूलाई थाहा नहुन सक्छ। ती सबै कुराहरू त्यस्ता खालका विभेदका कुराहरू आउँछन् अनि आवाज सुनिँदैन। अनि चिच्याउने कति दिन चिच्याउने, सधैँ चिच्याउनु मन लाग्दैन। ती कुराहरूले गर्दाखेरि सम्बोधन नीतिले, सरकारले, सबै कुराले विज्ञहरू बस्नुभएको छ, त्यो ठाउँमा बुझिदिएर गरिदिए भने हामीलाई राम्रो हुन्थ्यो, हामी जुझ्न पर्दैन थियो, सडकमा आउनु पर्दैन, त्यस्तो लाग्छ।
फेरि भनिन्छ नि त नर्सिङ पेसामा नेपालको कुरा गर्ने हो भने अधिकांश महिलाहरू हुनुहुन्छ, पुरुषहरूको चाहिँ थोरै सङ्ख्यामा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, 70जना हुनुहुन्छ अहिले। हजुर, थोरै मात्रामा। हजुर हजुर, थोरै सङ्ख्यामा हुनुहुन्छ।
नर्सिङ परिषदको कुरा गर्ने हो भने पनि महिला नै नर्स चाहिँ प्रमुख हुनुहुन्छ भनौँ, त्यहाँ काउन्सिलको अध्यक्ष भनौँ होइन।
हजुर हजुर हजुर
त्यस्तै गरेर यता मन्त्रालयको कुरा गर्ने हो भने पनि नर्सिङ चाहिँ शाखामा महिला नै हुनुहुन्छ।
हजुर
अनि एकातर्फ फेरि यहाँले भन्नुभयो महिला भएको कारण हामी चाहिँ अलिकति हाम्रो आवाजहरू सुनिएनन् भन्नुभयो।
हजुर हजुर
अर्कोतर्फ के छ भने नर्सिङमै आबद्ध हुनुभएका हाम्रा साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि जहाँ जहाँ हुनुहुन्छ हेड हाम्रा सबै नर्सिङ भनेका महिला हुनुहुन्छ, उहाँहरूले नै आवाज नउठाइदिएर पनि हाम्रो आज चाहिँ यो अवस्था भएको हो पनि भन्नुहुन्छ नि।
हजुर। त्यो हदसम्म हो पनि। अब आवाज जस्तै अघि मैले भनिहालेँ, 10जना डाइरेक्टर बस्नुहुन्छ, एकजना महिला हुन्छ, आवाज उठाएर पनि सुनिँदैन। उहाँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक नै हो, लाग्न सक्छ। हामी अब पदमा छौँ, हामीले नगरेको हुनसक्छ, तर हाम्रो पनि व्यथा छन्। हामी पनि 10जना पुरुषसँग बसेर मिटिङ गर्नुपर्छ। विभागीय प्रमुखहरू हुन्छन्, कार्यकारी निर्देशकहरू हुन्छन्, डिभिजनका प्रमुखहरू हुन्छन्, सबै पुरुष वर्ग आउनुहुन्छ। त्यसमा पनि नर्सिङ क्षेत्रभन्दा त यो डबल शोषणमा छ। एउटा नर्स भएर पनि शोषणमा छ, अर्को महिला भएर पनि शोषणमा छ। डक्टर भयो, अब आम पब्लिकले पहिलो श्रेणीमा भनौँ न, देशले नै पहिलो श्रेणीमा राखेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू होइन। हामी त पहिलो श्रेणीमा छैनौँ। अनि यो दोस्रो श्रेणीको कुरा कमै सुनिन्छ, अर्को महिला भएकोले पनि कमै सुनिन्छ। अनि पख्नुहोस् न पख्नुहोस्, म बोल्दैछु, मेरो कुरा सुनिदिनुहोस् न भन्नुपर्ने हुन्छ कहिले कहिले। अब त्यो हाम्रो बाध्यता पनि छ। तर अब नयाँ श्रेणीका पुस्ताका बहिनीहरू आउँदै हुनुहुन्छ, नयाँ बहिनीहरू जागरुक हुनुहुन्छ होइन। र पुरानाका अनुभव र नयाँका जुन उत्साह छ त्यो लिएर हामी एउटा मार्ग बनाएर गयौँ भने यो पेसा पनि पछि पर्दैन, अगाडि नै आउन सक्छ। अहिले हामी जसरी जागरुक भयौँ यसलाई कन्टिन्यू लान सक्यो भने हाम्रो सफलता मिल्छ भन्ने मलाई लाग्दछ।
नेपालमा चाहिँ नर्सिङ पेसामा पुरुषहरूको आकर्षण किन नभएको होला, किन कम छ?
कतिपय पुरुषले त अहिले पनि उठाइरहनु भएको छ, हामीले पनि नर्सिङ पढ्न पाऊँ भनेर उठाइरहनु भएको छ। व्यवहारिक रूपमा यो शिक्षा दिन थालिएको थियो। पछि गएर यो शिक्षा के भयो भन्दाखेरि हाम्रो धार्मिक सामाजिक संरचनाले गर्दाखेरि कतिपय कुराहरू चाहिँ मिल्दा भएनन्। त्यसले गर्दाखेरि 25% पुऱ्याएन भने तपाईँहरूको चाहिँ नर्सिङ शिक्षा खारेज हुन्छ भन्ने डिन कार्यालयबाट एप्लिकेसन परेको थियो। पर्दाखेरि अनि त्यहीँ पछि चाहिँ ओपन गर्दाखेरि उहाँहरूको 25% पुऱ्याउन सक्नु भएन, मेलहरू पुऱ्याउन सक्नु भएन। नपुगेको अवस्थामा चाहिँ त्यो खारिज भयो। थोरै एक दुईजना इनरोल हुँदै गर्नुभएको थियो होइन। त्यो सामाजिक अलिकति संरचनाले गर्दाखेरि केयरहरूमा कामहरूमा अलिकति अप्ठ्यारो महसुस हुने भयो। जस्तो हामी हिन्दू धर्ममा मेल फिमेलका कुराहरू आउँछन् होइन, अप्ठ्याराका कुरा आउँछन्।
तर फेरि त्यही पुरुष होइन, तर फेरि त्यही पुरुष जब चाहिँ अस्ट्रेलिया अथवा चाहिँ क्यानाडा होइन अथवा चाहिँ अन्य देशहरूमा जान्छन्, फेरि ऊ नर्सिङ पेसामा आबद्ध हुन्छ नि, यसलाई कस्तो रूपमा हेर्नुहुन्छ?
हजुर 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 हुन्छ। यो हाम्रो विकास नभएको बेला हो। यो अस्ट्रेलिया जापानमा देखेर आएको मैले पनि, त्यहाँ चाहिँ मेलहरूले फिमेल पेसेन्टहरूलाई केयर गरिराख्नु भएको छ, फिमेलहरूले केयर गर्न दिनुहुन्छ, लजाउनुहुन्न नि। अनि हाम्रोमा चाहिँ मेल नर्सहरूलाई फिमेल पेसेन्ट भयो भने केयर गर्न दिनुहुन्न क्या, उहाँहरूले फिमेल नै डिमान्ड गर्नुहुन्छ। अनि त्यो केयर गर्न दिनुहुन्न, नगर्दाखेरिको बेलामा त त्यहाँ पनि फिमेल नर्स छ, फेरि त्यहाँ शोषणमा पर्छ। किनभने त्यो पेसेन्टहरूले चाहिँ फिमेल मात्रै चाहने, मेललाई नचाहने। अनि फेरि त्यहाँ फिमेल भएको जुन नर्स छ उसलाई त फेरि डबल काम पर्छ।
भनेपछि अलिकति हाम्रो नेपाली समाजमा चाहिँ स्वास्थ्य चेतनाको पनि कमी भयो होइन?
त्यसले गर्दा समाजले गर्दाखेरि हो चेतनाको कमी हो। अनि हजुर
हजुर। अब अर्को कुरा जस्तो स्वास्थ्य संस्था सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका जुन 2070 छ होइन, त्यो निर्देशिकाको मापदण्ड अनुसार नेपालमा नर्स र बिरामीको अनुपात के सबै अस्पतालहरूले पुरा गरेका छन् त?
हजुर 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 गरेका छैनन्। यसैमा त हाम्रो धेरै गाह्रो अप्ठ्यारो छ। हामीले यो पनि मागमा राखेका छौँ। अहिले त 2073 को निर्देशिका पनि निस्किसक्यो है।
हजुर।
त्यसमा कस्तो छ भने आइसियुमा काम गर्नको लागि एकजना बिरामी बराबरी एकजना, सिसियुमा काम गर्न एकजना बराबरीको एकजना, सिरियस बिरामीको लागि एकजना बराबरी एकजना र ओटीमा काम गर्नको लागि एउटा टेबल बराबरी 3जना नर्स भनिएको छ। तर त्यो काहीँ पनि मेन्टेन भएको छैन। अहिले ठुला ठुला अस्पतालहरूमा पनि लागू भएको छैन। अब कुनै कुनै अस्पतालहरूमा हिसाब गरेर राखिएको छ, तर बिदाको, सुत्केरी बिदाको, घर बिदाको त्यो हिसाब गरिँदैन क्या। बिदा त त्यसै मध्ये बस्नु पऱ्यो नि, अध्ययन बिदाको त्यो हिसाब गरिएको छैन। र यो सरकारलाई अस्ति हामीले यो लागू गर्नुपर्छ, गराउनुपर्छ भनेर हामीले अस्ति दबाब पनि दिएका छौँ। उहाँहरूले गराउँछु, गराउने भन्नुभएको छ।
त्यो गराउनु भएको छैन। अनि हामी चापमा काम गर्नु परेको छ। अब एकजनाले अहिलेको काम गरेको सरकारी नै अस्पतालमा पनि एकजनाले 25 जना हेर्नु परिराखेको छ, निजीमा त 25देखि 50सम्म भइराखेको छ।
एकजना नर्सले।
हजुर, एकजना नर्सले।
हजुर।
अझ जिल्लामा 50 बेडको अस्पताल हुने ठाउँमा एकजना नर्सले ड्युटी गरिराखेको हुन्छ जिल्ला जिल्लामा, होइन?
त्यो मापदण्ड अनुसार चाहिँ वार्डमा एकजना नर्सले कतिजना बिरामी हेर्नुपर्ने हो?
6 जना।
6 जना जम्मा।
हजुर हजुर, 6 जना हेर्नुपर्ने।
भनेपछि हामी त कति गुणा बढी चाहिँ बिरामी हेरिरहेका रहेछौँ।
हजुर हजुर, त्यस्तो छ।
हजुर।
अनि अहिले देशमा नर्स धेरै भएकै होइन, एकजना नर्सलाई 6000 पर्छ भाग। अनि हाम्रो समय 8 घन्टाको समय भाग लगाउँदा कति पर्छ त्यो हिसाब गर्दाखेरि त्यस्तो छ। वार्डमै पनि 6 घन्टादेखि 8 घन्टाको सिफ्ट हुन्छ। त्यति बेला हामीले त्यो बिरामीलाई हाम्रो समय भाग लगाउनु पर्दा हामीले कति समय पर्छ तपाईँले नै हिसाब गर्न सक्नुहुन्छ। त्यसै कारणले समय पर्याप्त नभएको कारणले गर्दाखेरि हामीले बिरामीले सोधेका जति उत्तर दिन पनि नसक्ने, बिरामीका मान्छेले बुझ्न चाहेको कुरा बुझाउन पनि नसक्ने, अनि स्ट्रेसमा काम गर्नुपर्छ। घरबाट कसरी आएको छ, घर उसको स्ट्याटस के हो, फ्यामिली के छ, अनि अफिसमा आउँदा कुन अवस्थामा आइपुगिन्छ, अनि त्यो बिरामीको चापले गर्दाखेरि एक प्रकारको हामीलाई त्यो अफिसको दिवालले किचेको जस्तो, छतले किचेको जस्तो हुन्छ भित्र पस्दाखेरि। सुरुमा पस्दाखेरि आज म राम्रो सेवा गर्छु, म कसैसँग केही भन्दिनँ, म मिठो बोल्छु भन्ने हामी लिएर पसेका हुन्छौँ। अनि एकजना दुईजनामा सम्म चाहिँ हामी मिठै बोलिराखेका हुन्छौँ। अनि तेस्रोजनादेखि चाहिँ हामीलाई एक प्रकारको अलिअलि इरिटेसन जस्तो आइसकेको हुन्छ। न हामीले चिया खान पाएका हुन्छौँ, न पानी खान पाएका हुन्छौँ। हाम्रो समय त बिरामीको लागि हुन्छ। हामी शारीरिक जुन बेलामा जानुपर्ने हो, बाथरुम जानुपर्ने, त्यो पनि नगइकन हामी चाहिँ भोक प्यास सबै चेपेर काम गरिराखेका हुन्छौँ। अनि त्यो इरिटेसन आउने चाहिँ स्वाभाविक नै देखिन्छ, होइन? म यहीँबाट पनि अनुरोध गर्छु सबै मेरो नर्सिङ कर्मचारीहरूलाई, नर्सिङ साथी दिदीबहिनीहरूलाई कि त्यो इरिटेसन नआओस्, त्यो सहेर पनि हामी काम गरौँ, होइन? हामीलाई जुन एउटा छुच्चो भन्ने सुनिएको छ, होइन, त्यसलाई हामीले अझै नरम भएर व्यवहार गर्न सकौँ भन्ने छ। अब यी चाप, प्रशासन चुस्त दुरुस्त र बिरामीका यी मापदण्ड र हाम्रा सेवा सुविधा भइदियो भने सायद यी कुरा हुँदैनन् होला, मलाई जहाँसम्म लाग्छ, होइन? हाम्रो अरू व्यवहारमा पनि परिवर्तन आउला। हामीले नचाहँदै नचाहँदै पनि हाम्रा शारीरिक कुराहरू चाहिँ देखिन सक्छन्। हाम्रा ती देखाउँ भनेर देखाउने पनि होइन, गरौँ भनेर गर्ने पनि होइन। सबैलाई राम्रो बोल्न मन लाग्छ, मिठो बोल्न मन लाग्छ, होइन? सबैले राम्रै भनेको सुन्न चाहन मन लाग्छ नि, होइन र?
भन्दा भन्दै पनि स्ट्रेसको कारणले गर्दा चाहिँ यस्तो भइरहेछ भन्न खोज्नुभयो तपाईँले, होइन?
हजुर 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 हजुर
यही जहाँसम्म नर्सको चाहिँ छुचोको कुरा गर्दा एउटा कुरा गरिहालौँ। धेरै आम नागरिकहरूको गुनासो हुन्छ कि बिरामीहरूको गुनासो हुन्छ, होइन?
हजुर हजुर हजुर
प्राइभेट अस्पतालमा गयो त्यही नर्सको व्यवहार एकदमै राम्रो, फेरि सरकारी अस्पतालमा गयो त्यही नर्सिङ सेवा दिने नर्सको व्यवहार एकदमै नराम्रो।
हजुर हजुर
यो चाहिँ किन होला त?
हजुर हजुर। अब प्राइभेट र सरकारीमा त्यो सेवा सुविधाका कुराहरू पनि हुन सक्छन्। ती चाहिँ एउटा जागिरको सेक्युरिटी हुँदैन, त्यस कारणले पनि ती कुराहरू चाहिँ आउन सक्छन्। प्राइभेट क्षेत्रमा चाहिँ अहिले अलिकति यताउति बोल्ने बित्तिकै सट्टै हटाइन्छ एउटा कुरा। अनि प्राइभेटहरूमा कति अस्पतालहरूमा त बिरामीको चाप पनि छैन, होइन? नर्सको काम पनि डक्टरहरूले नै गर्नुहुन्छ, ब्लड प्रेसर नाप्ने, ज्वरो नाप्ने, किनभने नर्सलाई प्राइभेटमा छुन पनि दिँदैनन् कति बिरामी, औषधि मात्रै खुवाउने, सिम्पल सिम्पल काम मात्रै दिइराखेको हुन्छ, खालि रेकर्डिङको कामहरू मात्रै गरिराखेको हुन्छन् कि प्राइभेट क्षेत्रमा सबै काम दिएको पनि हुँदैन। अनि प्राइभेटमा नम्बरको कम पनि हुन्छ, नम्बर पैसा धेरै लिन्छ बिरामीसँग, अनि त्यस कारणले नम्बर कम पनि हुन्छ, त्यो कारणले पनि हुन्छ।
अब बिरामी, हजुर। अब हाम्रो देशकै कुरा गर्ने हो भने हाम्रो देशमा त अझै पनि बिरामी र नर्सको अनुपात त मिलेकै छैन, होइन?
हजुर हजुर
नर्सले चाहिँ धेरै गुणा चाहिँ अझ बढी बिरामीहरूलाई चाहिँ हेर्नुपर्ने अवस्था छ, होइन?
हजुर।
तर फेरि अर्कोतर्फ के छ भन्दाखेरि धेरै नर्सहरू चाहिँ बेरोजगारका शिकार बनेका छन्, होइन? अब रोजगारीको अवस्था सृजना गर्नको लागि सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
रोजगारीको सृजना गर्नका लागि सरकारले जुन स्वास्थ्य नीति अपनाएको छ त्यो स्वास्थ्य नीति अनुसार नै एउटा चल्न पर्यो। अर्को स्वास्थ्य सेवा कहाँ कहाँ आवश्यक छ, कतिको आवश्यक छ, कहाँ चाहिँ अञ्चल अस्पताल, जिल्ला अस्पताल बनाउने, जनतालाई प्रिभेन्टिभ, प्रोमोटिभ, रिहेबिलिटेटिभ, क्युरेटिभ चारवटा क्षेत्रमा चाहिँ चारवटा डाइमेन्सनमा चाहिँ उपचारको पद्धतिहरू अपनाउने त्यो गर्नुपर्छ। त्यो गऱ्यो भने दरबन्दीको सृजना हुन्छ।
हामीले यहीँ काम पाउँछौँ, यतिका नर्स नेपालमै खपत हुन्छ, विदेश जानु पर्दैन।
पछिल्लो समयको कुरा गर्ने हो भने होइन, अहिले चाहिँ नर्सिङ पढ्यो के का लागि भन्दाखेरि भोलि विदेश जान सजिलो होस् भन्नको लागि जस्तो चाहिँ अवस्था देखिरहेको छ होइन। जस्तो कुनै नर्स प्राइभेट अस्पतालमा 1-2 वर्ष काम गर्छिन्, 1-2 वर्ष पछाडि ऊ फेरि कि त अस्ट्रेलिया कि क्यानाडामा चाहिँ जान्छन् होइन।
हजुर हजुर हजुर
यस्तो अवस्थाले भोलि देशमा कस्तो असर पर्ला?
हजुर, पक्कै असर पर्छ। त्यहाँ जाने भनेको हामीले इन्टरभ्यू दिएर सिलेक्ट भएर हाम्रा ट्यालेन्ट नर्सहरू जाने हो। त्यसै उसले पनि लग्दैन, छानेरै लग्छ। सबै कतिले एप्लाई गरेका हुन्छन्, सबैलाई लग्दैन होइन, सेलेक्ट गरेर लग्छ। लग्दाखेरि हामीलाई असर त पर्छ नि। अब बुद्धि भएको मान्छे, बुद्धि भएको नर्सहरू चाहिँ विदेशमा जाने, यहाँ चाहिँ अब यहाँ बस्ने बुद्धि नभएका त होइनन्, तर पनि सेलेक्ट गरेर लग्ने हुँदा त उसले अब्बल अब्बल जाने भए, अरू चाहिँ यहाँ रहने हुँदाखेरि स्वास्थ्यमा त असर त पर्छ नै।
अब्बल अब्बल चाहिँ बाहिर जाने भए। हजुर। भनेपछि भोलि चाहिँ नर्सिङ सेवामा आबद्ध हुने नर्सहरूको नै सङ्ख्या अझ कम हुने अवस्था पनि आउन सक्छ देशमा होइन?
आउँछ आउँछ नि।
अब भनौँ न, यो यसरी भइरहेको जुन ब्रेन ड्रेनेज छ त्यसलाई रोक्नको लागि चाहिँ के गर्नु पर्ला आगामी दिनहरूमा?
हजुर, रोक्नको लागि चाहिँ गभर्मेन्टको पोलिसी राम्रो हुनुपर्यो। अघि मैले भनिहालेँ फोर्थ डाइमेन्सन हाम्रो नर्सिङ क्षेत्रको, त्यो डाइमेन्सनमा गएर काम गर्न पर्यो। सरकारको निर्देशिका राम्रो पालना हुनुपर्यो, सेवा सुविधाका कुराहरू राम्रो रहन पर्यो। अनि how to retention, कसरी नर्स चाहिँ देशमा रिटेन गराउने भनेर सरकारी पोलिसी हुनुपर्यो, न कि इन्टरनेसनल रोजगारीलाई प्रमोट गर्ने। यो त इन्टरनेसनल रोजगारीलाई प्रमोट गरिरहेछ नि त हाम्रो सरकारले त होइन, जानलाई त कुनै रोक लगाएको छैन नि त। अनि अब जान त मन लाग्छ नि, रहर त लाग्छ नि सबैलाई, विदेश राम्रो छ, सेवा सुविधा राम्रो छ, त्यहाँका नीति नियमहरू राम्रा छन्, हामीलाई कसैले डोमिनेट गर्दैनन्, एउटा पोर्टफोलियो स्ट्यान्डर्ड बनाइदिएको छ, त्यो स्ट्यान्डर्ड अनुसार हामीले चाहिँ काम गर्छौँ, कसैले कसैको वचन सुन्नु पर्दैन, हाम्रो काममा हामी तत्पर हुन्छौँ। त्यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गरेकोले गर्दाखेरि हो नि त सरकार स्टेबल छ। हाम्रो सरकार स्टेबल छैन, राजनीतिक उथलपुथल भइराखेको छ, त्यसले गर्दा पनि धेरै कुरालाई असर पर्छ। आज माग लिएर गयो भोलि हुँदैन, भोलिको माग अर्कोले पुरा गर्दैन। अहिले पनि सुनिराख्नु भएको छ तपाईँहरूले, अब यो जाने बेलामा भटाभट मागहरू के के मन्त्रीमण्डलमा पास भइरहेका छन्, हामीले अर्को सरकार आएर गरौँला अब राम्रो होला भन्दा भन्दै बिचैमा यो कुराहरू कतिपय भए, हामीले बिचैमा आन्दोलन छेड्नुपर्ने पनि भयो होइन। त्यसले गर्दा देशलाई त असर पर्छ। त्योभन्दा पनि अहिले चाहिँ के छ भने यो नर्सिङ क्षेत्रमा जुन बिएससी गरेर आएको नर्सेसहरू हुनुहुन्छ, सर्टिफिकेट नर्सेसहरू हुनुहुन्छ, 7 लाखदेखि 14 लाखसम्म लगानी गरेको, उहाँहरूलाई लगेर भोलिन्टियरमा लगाइन्छ, श्रमको शोषण गरिन्छ, त्यसपछि न्यूनतम पारिश्रमिक दिइन्छ। त्यो कुराले गर्दाखेरि नर्सिङ क्षेत्रका दिदीबहिनीहरूलाई एउटा नैराश्यता आउने बेला आएको हो यो। त्यसै कारणले त्यो नैराश्यता नहोस् भन्नका लागि पनि यो नर्सिङ सङ्घले यतिखेर चाहिँ आन्दोलन गर्नु आवश्यक छ भनेर यो आन्दोलन हाँकेको पनि हो, यतिखेर एड्रेस गरेको पनि हो। यतिखेर पनि यो बेलामा नर्सिङ क्षेत्रलाई एड्रेस गरिएन भने पढ्न आउने पनि कम हुन्छन्, विदेश भएका पनि विदेश जाने पनि हुन्छन्। त्यतिखेर यो पेसा प्रति वितृष्णा नआओस् भन्नका लागि हामीले एड्रेस गऱ्यौँ, तर ग्यारेन्टी त गर्न सकिँदैन नि। अहिले पनि हाम्रा कतिपय मागहरू पुरा भएका छैनन्।
र जुन अहिले भर्खरै तपाईँहरूको चाहिँ स्वास्थ्य मन्त्रालयसँग सहमति भयो होइन, तपाईँहरूका मागहरू कार्यान्वयन हुनेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर हजुर, कार्यान्वयन गराउँछौँ भन्ने हामीलाई आँट छ, यो गर्नु पनि पर्छ, जायज माग छ, यो सिम्पल मागहरू छन्, 11 बुँदे मागहरू, यो हुँदै नहुने भन्ने चाहिँ हुँदैन।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र जाँदा जाँदै नर्सिङ पेसालाई अझ बढी मर्यादित र व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला?
हजुर, अब एउटा त गभर्मेन्ट स्टेबल हुनु पर्यो, अर्को स्वास्थ्य मन्त्रालय हो, यो सबै प्राइभेट निजी सरकारी सबैलाई हेर्ने, निजी अस्पतालहरू पनि गभर्मेन्टकै अन्डरमा हुन्छ, स्वास्थ्य मन्त्रालयले नै कतिपय अधिकारहरू कन्ट्रोल गर्ने, खोल्ने दिने अधिकार स्वीकृतिहरू दिनुपर्छ। सरकारी निकायबाटै सरकारी तथा गैर सरकारी भएका नर्सहरूलाई उनीहरूको वृत्ति विकास, अध्ययन सुविधा, सुरक्षा, भौतिक कुराहरू र जनताको स्वास्थ्य, 3 करोड जनताको स्वास्थ्यलाई ध्यानमा राखेर उहाँहरूले नीति निर्माण तर्जुमा गर्दै कार्यान्वयन गर्नु गराउनु भयो भने नर्सिङ क्षेत्र पनि अपग्रेड भएर आउँछ।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।